त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, जहाँबाट दैनिक हजारौं स्वदेशी तथा विदेशी नागरिक ओहोर दोहोर गर्छन्। सामान्यतया काठमाडौँ उपत्यकाका अस्तव्यस्त सार्वजनिक यातायातका कारण समयमै गन्तव्यमा पुग्नका लागि ट्याक्सी बाध्यात्मक साधन जस्तै बन्छ। तर काठमाडौँ विमानस्थलमा जाने अथवा त्यहाँबाट बाहिरिने हरेक यात्रु ट्याक्सी चालकसँग भाडामा बार्गेनिङ नगरी गन्तव्यमा पुग्ने अवस्थै छैन। महानगरीय ट्राफिक प्रहरीले मिटर बन्द गरेर जथाभावी भाडा असुल्ने विरुद्ध चरणबद्ध अभियान चलाए पनि ट्याक्सी चालकहरू मिटरमा हिँड्नै मान्दैनन्।
मिटरमा जान त्यति खोज्नुहुन्न उहाँहरूले पहिल्यै मिटरमा, किनभने उहाँहरूको कर्तव्य हो मिटरमा जानुपर्छ। हामी उहाँहरूले चाहिँ एउटा रेट बताइदिनु पर्ने सजिलो हो होइन। हामी बाहिरबाट आउँदाखेरि हामीलाई थाहा हुँदैन कति के को रेट छ भन्ने यहाँ, तर उहाँहरूले आफूले नै भन्न चाहनुहुन्न। अनि मैले एकचोटि ट्राई पनि गरेको थिएँ मिटरमा जाने हो भन्दाखेरि चाहिँ होइन मिटरमा जाँदैन, यतिकै जाने भए हिँड्नुहोस् न त, नत्र हामी लाँदैनौँ भनेर भन्ने पनि कुरा गर्यो। त्यसैले चाहिँ मिटरमा जान चाहिँ खोज्दैन।
मिटरमा चाहिँ मान्नुहुन्न, मिटरमा लाने भन्दाखेरि त्यो हुँदैन होइन। यति रुपियाँ भनेर पहिले भन्नुहुन्छ, अनि त्यसमा पनि हामीले डिस्काउन्ट गरेर हामी अब थाहा छ नि त कहाँसम्म के हुन्छ भन्ने कुरा, त्यही हिसाबले चाहिँ हामी पनि त्यसरी नै चढ्छौँ।
यिनीहरू चाहिँ कहिले पनि तपाईँको जाँदैनन्, त्यो पटक्कै भएको छैन। यहाँनिर असाध्यै तपाईँको मारमा परेको छन्।
विमानस्थलभित्रै रोल क्रम अनुसार चलाइएका हरियो नम्बर प्लेटका ट्याक्सीको भाडा दर तुलनात्मक रूपमा महँगो मानिन्छ। त्यसैले बहुसंख्यक नेपाली यात्रु कालो नम्बर प्लेटका ट्याक्सी रोज्न पुग्छन्। तर विमानस्थलमा पुगेका बहुसंख्यक ट्याक्सी मिटर अनुसारको भाडामा गन्तव्यमा जान मान्दैनन्। मिटरमा सेवा दिनुपर्ने नियम भए पनि तोकिएको गन्तव्यमा एकतर्फी सेवा दिनुपर्ने र फर्किने समयमा यात्रु नपाइने जस्ता समस्या चालकले देखाउने गरेका छन्। मिटरमा गुड्न तयार भए पनि चालकहरू अतिरिक्त भाडा थप्न दबाब दिन्छन्। सरकारी निकायले निर्धारण गरेको भाडा दर र मापदण्ड अनुसार सेवा दिनै नसकिने चालकहरूको भनाइ छ।
पार्किङको समस्या तपाईँको अब तपाईँको किनकि अब दैनिक रूपमा चाहिँ अब तपाईँको हामीले चाहिँ अब किनकि अब तपाईँको मोबिलदेखि लिएर तपाईँको अब त्यसलाई चाहिँ अब भनौँ न अब मेन्टेनेन्स खर्च प्रत्येक बढेको छन्। हाम्रो चाहिँ अब किनकि त्यो चाहिँ बढेको छैन होइन। हाम्रो मिटर अब सरकारी रेट अनुसार चाहिँ अनि त्यहाँबाट यतिमा चाहिँ चल्नुपर्छ भन्ने खालको चाहिँ अब सरकारले एउटा निश्चित एउटा महँगीको मापदण्ड चाहिँ अब तपाईँको एउटा गुणस्तरीय नापतोल विभागले सरकारले चाहिँ अब किनकि अब तपाईँको त्यो अनुसारको चाहिँ रेन्जको चाहिँ नबढाएको कारणले गर्दा हामीले हाम्रो चालकको चाहिँ समस्या अत्याधिक छ।
ट्याक्सी चालकले यात्रुलाई दिइरहेको हैरानीका विषयमा महानगरीय ट्राफिक प्रहरी पनि अनभिज्ञ छैन। एक वर्षको अवधिमा 1000 भन्दा बढी उपभोक्ताले गुनासो गरेका छन्। तर ट्राफिक प्रहरीले पनि गुनासोको संख्या टिप्ने बाहेकको कारबाही गरेको छैन।
कुन ट्याक्सीले चाहिँ नि मिटरमा जान मान्दैन, हामी तुरन्त लिएर आएर त्यो ट्याक्सीलाई कारवाही गर्छौँ र एकचोटि चाहिँ मा त्यो ट्याक्सीले 3000 देखि 5000 रुपियाँ जरिमाना तिर्नुपर्ने हुन्छ यदि चाहिँ त्यो जान मानेन भनेदेखि। यो आर्थिक वर्षमा मोटामोटी चाहिँ तपाईँको एउटा ठ्याक्कै डाटा चाहिँ नभनिकन 1000भन्दा बढी मान्छेहरूले चाहिँ नि हामीलाई चाहिँ कम्प्लेन गर्नुभएको छ।
अस्तव्यस्त ट्राफिक जाम छिचलेर समयमै गन्तव्यमा पुग्नुपर्ने दबावमा रहने यात्रु पनि भाडाका विषयमा विवाद गर्ने अवस्थामा हुँदैनन्। त्यसैले पनि ट्याक्सी चालकको मनोमानी बढेको छ। तर नियम अनुसार मिटरमा जान नमान्ने ट्याक्सी चालकमाथि कारबाही गर्न सकिने कानुनी व्यवस्था छ।
ठगेका छन्, एक्ज्याक्टली ठगेका छन्। यो पब्लिक पनि अवेर हुनै पर्यो र त्यो ट्याक्सी नम्बर मलाई प्लिज एसएमएस गरिदिनुहोस् अथवा नजिकको ट्राफिक प्रहरीलाई यो मान्छेले यो ट्याक्सीले मिटर नचलाई यहाँसम्म आए यसलाई कारवाही गर्नुहोस् भन्नुहोस्। हामीले एयरपोर्टमा अहिलेसम्म यो 7 महिनाको पिरियडमा 12 पटक अनुगमन गरेका छौँ। 12 पटक अनुगमन गर्दाखेरि एउटै ट्याक्सी 7 पटकसम्म कारवाहीमा परेको भेटियो।
कानुन मान्न अटेर गनेर मिटर बन्द गरेर जथाभावी भाडामा लुट मच्याउने ट्याक्सी चालकप्रति उपभोक्ता स्वयं सचेत बन्नुपर्ने हुन्छ। यसले यस्ता मनोमानी नियन्त्रणमा पक्कै भूमिका खेल्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विके थापा र राकेश बाडेका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।